हाई हेलो नमस्कार छ फेरि तपाईहरुलाई। म राजन राई। अहिले म इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 तरहरा बजार नजिकै छु र तरहरा बजारमै रहेको म यो हाइवेमा रहेको घर तपाईले देखाउन गइरहेको छु र एक कट्ठा क्षेत्रफलमा बनेको घर छ र पछाडि जग्गा पनि छ र पूर्व मोहडा भएको। कस्तो लाग्छ तपाईले मनपर्छ भने सिधा सम्पर्क जग्गा घरधनीसँग गर्न सक्नुहुनेछ भने म घरमा आइपुगेको छु। लगभग घर यही हो, तपाईले देख्दै हुनुहुन्छ यहाँ वरिपरि यस्तो छ भने पूर्व मोहडा भएको यो एकदम अगाडि प्रशस्त ठाउँ छोडेर बनाएको छ भने यो चाहिँ तरहरा बजार भित्रै पर्छ। अनि घर यस्तो छ, दुई तलाको घर छ र तल सबै भाडामा लागेको छ भने वरिपरि बाटोहरू बन्दै गरेको तपाईँले देख्दै हुनुहुन्छ यहाँनिर। र यस्तो छ र राम्रो आम्दानी हुँदै गरेको घर छ। यतापट्टि ग्यारेज तपाईँले देख्न सक्नुहुन्छ भने यहाँ तपाईँले एउटा मोमो सप र हार्डवेयर पसल यहाँनिर छ। यो छ भने म तपाईँलाई घरभित्र बाहिर म चारैतिर देखाउने छु। कस्तो लाग्छ, मनपर्छ भने तपाईँलाई रेटको विषय मिलाएर लिन सक्नुहुनेछ। र यो चाहिँ भित्री ग्राउन्ड फ्लोरमा पुगे। यहाँ चाहिँ 8वटा सटरहरू छ र यो सबै टाइल्स, टाली मार्बल अनि हार्डवेयरको सामानहरू छ यहाँ पसल छ भने यता साइडमा चाहिँ यो चाहिँ मोमोको झोल मोमो भनेर अगाडि बोर्डमा तपाईँले देख्नुभयो, झोल मोमोको यो बोर्ड छ भने यता मोमोको होटल एरिया छ भने यता चाहिँ सबै पछाडिसम्म नै टाइल्स अनि मार्बल अनि हार्डवेयरको सामानहरू छ। यता पछाडिसम्म भने यो पछाडि सिधै पछाडि चाहिँ जग्गा पछाडिसम्म छ, लगभग 6-7 धुर चाहिँ पछाडि जग्गा छ भने अगाडि चाहिँ 14 धुर जतिमा चाहिँ 14-15 धुरमा चाहिँ घर बनेको छ। र यता यस्तो छ, पछाडि कम्पाउन्ड लगाइसकेको छ आफ्नो एरियाभरिमा भने पछाडिबाट हेर्दाखेरि घर यस्तो छ। पछाडिको भाग अघि मैले अगाडिबाट देखाएँ भने अहिले पछाडिबाट हेर्दाखेरि यस्तो छ। पछाडि ठाउँ प्रशस्त छ भने अब यहाँ माथि भर्याङको भाग सम्पूर्ण चाहिँ मार्बल लागेको छ। यहाँ चाहिँ किचनदेखि लिएर टोयलेट बाथरुम सबैमा। र यता पछाडिबाट हेर्दाखेरि पछाडि साइड माथि टपबाट दुई तला माथिबाट पछाडितिर हेर्दाखेरि यस्तो छ। वरिपरि घरहरू बनिसकेको छ भने अगाडितिर हेर्दाखेरि यस्तो छ। यो चाहिँ बन्दै गरेको 6 लेनको हाइवे बाटो, ठुलो बाटो हो भने यो बाटो चाहिँ जोकमुनीदेखि, इन्डियाको जोकमुनीदेखि चाइनाको किमाथाङका बोर्डरसम्म जाने बाटो हो भने यो चाहिँ भूकम्पपछि बनेको घर बनाएर तपाईँले देख्दै हुनुहुन्छ। यो पिलर सबै धेरै रडहरू बनाएर नयाँ मापदण्ड अनुसार बनाएको घर छ भने यहाँ माथि पनि दुई तिनवटा कोठा निकालेर भाडामा ल्याएको छ भने सिधा तल झर्दाखेरि चाहिँ गर्नुपर्ने खर्च सम्पूर्ण घरमा गरिएको छ। र स्कर्टिङ मार्बलमा साइडमा स्कर्टिङ सहितको छ भने यहाँ रेलिङ पनि तपाईँले देख्न सक्नुहुन्छ। र सम्पूर्ण भागमा चाहिँ मार्बलै मार्बलको छ स्कर्टिङ सहितको। यतापट्टि किचनको भागमा मैले लगेँ, जम्मा जम्मी 8 कोठा बराबरको यहाँ कोठाहरू छ। एउटै तलामा मात्रै भने 8वटा सटर तल तलामा छ ग्राउन्ड फ्लोरमा। यता किचन प्लस डाइनिङको कोठा यहाँ मैले तपाईँलाई देखाउँदैछु। यस्तो छ। यहाँ पनि सबै मार्बल अनि मार्बलमा स्कर्टिङ गरेर बनाइएको छ भने यतापट्टि पनि प्यासेजमा पनि सबै मार्बल स्कर्टिङ गरेर बनाइएको छ सम्पूर्ण भागमा भने यता पछाडि टोयलेट अनि बाथरुममा पनि मार्बलै लगाइएको छ भने यता पछाडिको भागमा पनि यो मार्बल लगाइएको छ भने म सम्पूर्ण कोठाहरू देखाउनेछु। कस्तो लाग्छ तपाईँले सेयर गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ र आउने समयमा भिडियोहरू हाल्दै जानेछु। बजेटले पुग्छ भने तपाईँले लिन सक्नुहुनेछ भने एउटा ठुलो बेडरुम छ यहाँ, ठुलो बेडरुम छ भने यतापट्टि अर्को कोठा छ र यहाँ चाहिँ साइड कोठा पनि, यहाँ पूजा कोठा पनि राखिएको छ। अनि यता तल भर्याङको भाग पर्छ भने सिधै जाँदाखेरि चाहिँ यस्तो छ। यहाँ यो sitting room, sitting plus dining एकै ठाउँमा राखिएको छ।
उहाँले चाहिँ अहिले भाडामा लागेको हुनाले चाहिँ यस्तो छ भने, र यो चाहिँ दुई कोठा बराबरको एउटा भाग पुरै खुलै छ। यता चाहिँ सिटिङ रुमको रूपमा प्रयोग गर्नुभएको छ भने यही कोठाको यतापट्टि चाहिँ फेरि किचन प्लस डाइनिङ यहाँ चाहिँ भाडामा लाउनु भएको छ, प्रयोग गरेर बस्दै हुनुहुन्छ भने यो बाहेक अब दुईटा कोठाहरू फेरि अझ पूर्व साइडमा छ र माथि देख्न सक्नुहुन्छ तपाईँले भने पूर्व साइडको एउटा कोठा यहाँ छ। पूर्व उत्तर झ्याल भएको यो चाहिँ अगाडिको कोठा हो यो। यता पनि सबै मार्बल अनि स्कर्टिङ सहितको देख्नुहुन्छ भने अर्को कोठा यहाँ छ। यहाँ चाहिँ एट्याच टोयलेट बाथरुम भएको कोठा छ। यो चाहिँ पूर्व दक्षिण झ्याल भएको कोठा छ यहाँ भने यहाँ साइडमा चाहिँ यहाँ एट्याच टोयलेट बाथरुम छ, यस्तो छ यहाँ। भनेपछि त परबाट हेर्दाखेरि यस्तो छ। अनि यो सबै मार्बल लगाइएको छ भने हो यो काठको रेलिङ पनि एकदम मजाको फिनिसिङ राम्रो भएको तपाईँले देख्दै हुनुहुन्छ। अनि यो घरको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 मा पर्छ भने यो चाहिँ तरहरा बजारमै पर्छ भने एक कट्ठा जग्गामा बनेको घर छ भने अगाडि पछाडिको मुख 26-26 फुटको छ भने जम्मा जम्मी 8-8 कोठा बराबरको सटर र माथि कोठा छ भने अझ माथि टपमा पनि दुईटा कोठा निकालिएको छ जस्ताले बारेको भने यो यहाँ चलेको जग्गाको मूल्य चाहिँ प्रति धुरको एक धुरको 14 लाखदेखि 16 लाखसम्म चाहिँ किनबेच भइसकेको छ धुरको भने यो घरसहित घर अनि यो एक कट्ठा जग्गाको मूल्य चाहिँ जम्मा जम्मी 4 करोड राखिएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ। तपाईँले सिधा सम्पर्क घरधनीसँग गर्न सक्नुहुनेछ र यो घरधनीको दुईटा नम्बर दिएको छ, तपाईँले कुनै पनि नम्बरमा कन्ट्याक्ट गरिकन रेटको विषयमा तपाईँले इच्छुक हुनुहुन्छ र बजेटले पुग्छ भने लिन सक्नुहुनेछ। हस् त, धन्यवाद।